सिर्जना र चम्पाको त सातो पहिल्यै गएको थियो, तर अहिले चाहिँ शक्ति र बिक्कीको पनि सातो गाउँलेहरूले खाइदिइसकेका छन्। त्यति मात्रै कहाँ हो र, बिक्कीलाई त भूतै बनाएर यहाँ खाल्टोमा आधा गाडी दिएका छन्। यो देखेर पहिला त श्रुति सिर्जना भूत हो भन्ने सोचिरहेका थिए। अनि श्रुतिले त्यो लट्ठीले घोचिरहँदा बिक्कीले आँखा खोल्ने बित्तिकै लौ भूत हो भनेर चिच्याएर भागेका थिए। तर बिक्कीले म बिक्की हो भूत होइन भनिसकेपछि उनीहरू बिक्कीको नजिकै आउँछन्। अनि त्यसपछि त उनीहरू बिक्कीको नजिकै आएर भूत हुँदो रहेछ कि हुँदो रहेनछ त भन्छन्। कोहीले भूत भए हामीलाई छोएर देखा भन्दै थिए त भूतले छोए कि छोएन भन्छन्। अनि चम्पाले चाहिँ बोकेर ल्याए कि घिसारेर ल्याए भनेर सोध्दै थिइन्। अनि बिक्कीले चाहिँ मलाई छिटो निकालाऊ छिटो निकालाऊ भन्दाखेरि श्रुति दौडिँदै गएर ऐना लिएर आउँछिन्। अनि ऐना देखाइदिने बित्तिकै बिक्की त भूत भनेर चिच्याउँछन्। तर बिक्कीले आफ्नै अनुहार देखेका थिए। नडराउ बिक्की नडराउ, हामी पनि एकअर्काको अनुहार देख्दाखेरि यस्तै आत्तिएका थियौँ, तर यो तिमी नै हो भनिदिइसकेपछि अनि बिक्कीले चाहिँ ल मलाई छिटो निकाला भन्छन्। उनीहरूले बिक्कीलाई निकालिसकेपछि मलाई त भूतहरूले यहाँ ल्याएर यस्तो बनाएर राखिदिए, तर बालाई के गरे होलान्, बाले त छाप्रोमा आगो लगाइदिएका हुन्, बालाई त जिउँदो छोडेनन् होला भनेर उनले यस्तो कुरा गर्छन्। अनि त्यसपछि ल अब शक्तिलाई खोज्न जानुपर्छ भनेर सबैजना जान्छन्। उता अब राम र गाउँलेहरू चाहिँ बिक्की र शक्तिलाई हामीले डराउन दियौँ भनेर खुसी भएका थिए। तर कतिले चाहिँ अझै उनीहरूलाई डराउन दिएर पुगेको छैन, अझै डराउन दिनुपर्छ, बरु तिनीहरूलाई मारिदिनुपर्छ पनि भन्दै थिए। अनि त्यसपछि अब जे गर्छ रामले गर्छ भनेर ती नकुल दाईले रामलाई के छ त अब अरू योजना भनेर सोद्धाखेरि रामले अब हामी कानुनमा जानको लागि हामीसँग ठोस प्रमाण केही पनि छैन, मैले एकजना मान्छेको मुखबाट सत्य ओकल्नको लागि निकै प्रयास गरेको छु, तर त्यो मान्छेले मुख खोल्न तयारै छैन भनेर यस्तै कुराहरू गर्छन्। अनि त्यसपछि गाउँलेहरूलाई चाहिँ ल अब हामी हाम्रो योजनाको अन्तिम चरणमा छौँ, सबैजनाले योजनातिर ध्यान केन्द्रित गर्नुहोला भनेर सम्झाइ बुझाइ गरेर त्यहाँबाट जान्छन्। उता फेरि बिक्कीलाई त्यही भूतले तर्साएकै कुराहरू दिमागमा आइरहेको थियो, अब मलाई मार्छन्, अब मलाई मार्छन्, अब यहाँ नबसौँ भनेर उनी आत्तिरहँदा शक्तिले चाहिँ त्यस्तो हुँदै हुँदैन, भूतले त्यस्तो गर्दै गर्दैन भन्दाखेरि श्रुति र सिर्जनाले गर्छ रे गर्छ रे, भूतले त अनेक थोक गर्छ रे, हाम्रो बा आमाले पहिला पहिला यस्तो गरेको उस्तो गरेको भनेर सुनाउनुहुन्थ्यो, हाम्रो हजुरबालाई नि तारे भिरमा लगेर भूतले गाडेको रे भनेर यस्तै डरलाग्दा कुराहरू सुनाइदिइसकेपछि विश्वास गरौँ पनि कसरी नगरौँ पनि कसरी भनेर शक्ति एकदमै दोधारमा पर्छन्। अनि ल अब तिनीहरू गाउँलेहरूको भड्किएका आत्मा नै होलान्, तर अब तिनीहरूलाई कसरी हामीले तह लगाउने त भनेर कुरा गर्दाखेरि श्रुति सिर्जनाले त्यो कालेश्वर बाबाको बारेमा भन्छन्। अनि त्यसपछि अब तिमीहरूले जसरी भए पनि यो कालेश्वर बाबाको बारेमा पत्ता लगाओ, कसरी हुन्छ पत्ता लगाउनु पर्छ भनेर लाउँछन्। जति नै मै हुँ भने पनि अब त्यति बिति सबै गाउँलेहरू त्यसरी भूत बनेर उनीहरूकै अगाडि आएर नाचेर त्यति बिति विध्वंस ताण्डवै गरेपछि चाहिँ नडराउने पनि कुरो हुन्छ त। के होस् अहिले चाहिँ श्रुति सिर्जना चम्पा र बिक्की चारैजना भूत भनेपछि सातो जाने भएका छन्। अब यो शक्तिको पनि खेल त रामले खत्तम पार्ने नै छन्। अनि अझै यता मुनालाई चाहिँ आफ्नी आमा हराएको चिन्ताले गर्दाखेरि खाना खान पनि मन लागेको थिएन। जस्तै भए पनि मेरो जन्मदिने आमा हुन्, मैले आमालाई खोज्नुपर्छ भनेर उनी चाहिँ अब अरू गाउँलेहरू शक्ति र बिक्कीको नजरमा मरिसकेको भए पनि म त हराएकी मात्रै हो, म जान्छु भन्ने खाले कुरा गरेकी थिइन्। तर गाउँलेहरूले त्यस्तो नगर, तिमी जाने बित्तिकै त्यो शक्तिले बिक्कीसँग तिम्रो बिहे गरिदिन्छ, अनि हामीले यत्रो लडाइँ गरेको के काम लाए त भन्दै सम्झाइ बुझाइ गर्छन्। जे भए पनि अब दुर्गा आमाले मुनाको राम्रो त कहिल्यै पनि चाहेकी थिएनन्, तर पनि मुनालाई चाहिँ आफ्नी आमाको माया छ। के थाहा शक्तिले मुना आमा हराएको चिन्ताले गर्दाखेरि जसरी भए पनि अगाडि आउँछ भनेर यो खेल खेलेको पो हो कि। अनि फेरि रामले त मैले एकजना मान्छेको मुख खोल्नको लागि निकै कोसिस गरेको छु भनेका छन् त, मलाई त कता कता रामले दुर्गा आमालाई लुकाएर राखेका हुन् कि भन्ने जस्तो पनि लागेको छ है। यता मुनाले त्यस्तो कुरा गरेकी छन्, उता बिक्कीले चाहिँ मुना र दुर्गा आमा हराउनुमा त्यही जङ्गली मान्छेहरूकै हात छ कि जस्तो लागेको छ। तिनीहरू अस्ति नै हामी जाँदाखेरि लुकेका मात्रै रहेछन्, अहिले पनि त्यहीँ छन् अरे। अब तिनीहरूको बारेमा हामी बुझ्न जान्छौँ भन्दाखेरि पहिला त सक्दिले नजा, त्यहाँ जानु हुँदैन, तिनीहरू एकदमै खतरनाक हुन्छन्, तिनीहरूले मार्न पनि बेर लाग्दैनन् भनेका थिए। तर जति नै जे जे भनेर सम्झाए पनि बिक्कीको रिस नै त हो, उनी एकदमै घमण्डी छन् भन्ने कुरा सबैलाई थाहा छ। अनि त्यसपछि त मनको डरदेखि जित्नको लागि सामना त गर्नै पर्छ भनेर आफ्ना सेनामेना लिएर जान्छन्। अनि शक्तिलाई चाहिँ ओहो अब बिना तयारीका साथ यो त्यहाँ गएको छ, अरिङ्गालको गोलामा हात हाल्न गएको के यो जिउँदो फर्किएला भन्ने भएको थियो। उता चाहिँ सबै गाउँलेहरू उहाँ भाला हान्न ट्रेनिङ गर्दै थिए। ट्रेनिङ गर्दा गर्दै उनीहरू त्यहाँ जङ्गलमा पुग्छन्। चतुरेले देखेर इसारा गरिदिएका थिए, गाउँलेहरू लुक्छन्। अनि त्यसपछि त गाउँलेहरू लुकिसकेपछि पनि उनीहरू त्यहाँ त्यो वासस्थानमा गएका थिए।
फेरि चतुरेले इसारा गरिदिने बित्तिकै गाउँलेहरू त डरलाग्दो भएर भाला लिएर उनीहरूको अगाडि आउँछन्, उनीहरूलाई कोप्न लागे जस्तो गर्छन्। पहिला पनि श्रुति र सिर्जनालाई यसै गरेर गाउँलेहरूले नाकमुखबाट रगत निकालेर भगाएका थिए नि त, ठ्याक्कै अहिले पनि उनीहरूले त्यस्तै गर्न लागेका छन्। अझ मुनाले त रामलाई त्यो साडी चोलो लगाइदिएर त्यस्तो बेइज्जत गर्दाखेरि विक्कीले लात्तै लात्ताले हिर्काएको थियो नि त, त्यही सम्झिएर मुना त एकदमै रिसाएर विक्कीको छातीमा लात्ताले हानेर लडाइदिन्छन्। त्यसपछि सबैले सबैलाई भकुर्न थाल्छन्, कोहीले नाकातिर कोहीले आँखातिर गरेर पिट्नुसम्म पिटेका थिए। तिनीहरू त चारैजना नाकमुखबाट रगतै रगत निकालेर त्यहाँबाट कुलेलाम ठोक्छन्। गाउँलेहरूले त तिनीहरूलाई हातखुट्टा भाँचेर एकै ठाउँमा थुपारिदिने निदो गरेका थिए, तर धन्न भागेर तिनीहरू बचे। श्रुति र सिर्जनाले चाहिँ कालेश्वर बाबाको बारेमा पत्ता लगाए। अनि अझ शक्तिले ल अब तुरुन्तै लिएर आउनु पर्यो भन्दाखेरि चाहिँ त्यस्तो हुँदैन, ती बाबालाई कि रातिको 12 बजे कि दिउँसोको 12 बजे मात्रै भेटिन्छ अरे भनेर ती कालेश्वर बाबाको शक्तिका बारेमा उनीहरूले बयान गरेका थिए। त्यो सुन्दाखेरि त चम्पाले म पनि जान्छु कालेश्वर बाबाको दर्शन गर्न भन्छिन्। ल जाऊ त नि भनेर पठाइदिइसकेपछि उनीहरू तिनैजना खुसी भएर जान्छन्। अब यता फेरि त्यसरी अब शक्तिका गुन्डाहरू आएको कुराले गर्दाखेरि गाउँलेहरूलाई एकदमै पिर परेको थियो। तर रामले चाहिँ अब हामीले एउटा केही नयाँ योजना बनाउनुपर्छ, भोलि पक्कै पनि शक्तिले पूजा लगाउँछ, त्यो पूजामा हामीले चाहिँ ताण्डव मचाउनुपर्छ भनेर आफ्ना प्लानहरू गाउँलेहरूलाई सुनाउन थाल्छन्। जे होस् रामको योजना चाहिँ सबै गाउँलेहरूलाई मनपर्दो नै हुन्छ, त्यही भएर त गाउँलेहरू खुसी भई भई ताली पड्काए नि। उता श्रुति, सिर्जना, चम्पा चाहिँ राति ती कालेश्वर बाबाले ध्यान गरेको बेलामा अगाडि गएर बसेका थिए। ती बाबाले आँखै नखोलिकन तिमीहरू तिनजना रामटारबाट आएका हौ, यहाँ यो मेरो गुफाको बारेमा 95 वर्षको लीलामणिले भनिदिएर तिमीहरूले खबर पाएका हौ भनेर सबै सबै कुराहरू भन्छन्। अनि त्यसपछि तिमीहरूलाई त धेरै दुःख भएको रहेछ, त्यही दुःखको उपाय खोज्न आएका भनेर यस्तै यस्तै कुरा गर्दै थिए। हो बाबा हो, तपाईँले भनेको एकदमै ठिक हो, हामीलाई 9जना आत्माहरूले सताइरहेका छन्, के साँच्चै तिनीहरू भड्किएका आत्मा नै हुन् त भनेर सोद्धा ती बाबाले चाहिँ होइन तिनीहरू मान्छे हुन् भन्दै थिए। तर ती बाबाको कुरा कसैले पनि पत्याउन्नन्। बाबाले सम्झाइ बुझाइ गर्न खोज्दा पनि तिनीहरूले चाहिँ हामीलाई अरू धेरै कुरा चाहिएन, ती आत्मालाई कसरी तहलाउने भन्ने उपाय दिए हुन्छ भनेका थिए। अनि ती बाबाले चाहिँ अब यसरी रातिमा बत्ती बाल्ने पूजा गर्ने भनेर आइडिया दिन्छन्। नभन्दै ती बाबाले सिकाए अनुसार राति त्यो छाप्रो जलेको ठाउँमा त त्यो बाँसको जग्गिया जस्तो बनाएर त्यहाँ गाउँलेहरूको फोटो माला लगाइदिएर बत्ती सत्ती बालेर त्यहाँ त पुरै एउटा मण्डपै जस्तो तयार पारिएको रहेछ। अनि त्यो मण्डपको नजिकै एउटा झाँक्री ढ्याङ्ग्रो लिएर बसेका थिए। अनि उतापट्टि ती अब शक्तिका ग्रुपहरू बसेका थिए। अनि त्यसपछि ती झाँक्रीले ढ्याङ्ग्रो ठटाउँदै त्यो जग्गिए घुम्छन् ओर्छन्। अनि त्यसपछि ल मैले अब आत्मालाई बाँधिसकेँ, अब पूजा गर्नको लागि भालेर बोको लिएर आउनु यति भन्न के भ्याएका थिए, त्यो खाल्टोको वरिपरिबाट त आगो बल्न थाल्छ। यसरी त्यो खाल्टोको वरिपरि घेरै आगो बलेको देख्दा उनीहरू एकदमै आत्तिएका थिए, डराएका थिए। तर त्यहाँबाट त हेर्दा हेर्दै कमला त भूतको अवतारमा मैनबत्ती हातमा लिएर त्यहाँबाट निस्किन्छन्। एकजना मात्रै निस्किँदा त उनीहरूको डरले सातो पुत्लो भइसकेको थियो। झन् त्यहीँबाट एक एकजना गर्दै सबै गाउँलेहरू घेरै निस्किएपछि त उनीहरू त त्यहाँबाट भागाभाग गर्न थाल्छन्। के काने आत्मा बाँधेको झाँक्री त आफ्नो ढ्याङ्ग्रो स्याङ्ग्रो त्यहीँ छोडेर लडीबुडी खेल्दै दौडिएर धोती समाउँदै भाग्छ। अब यता गुन्डाहरूको ग्रुप पनि त्यस्तै पछाडि पनि नफर्किएर भाग्छन्। जे होस् गाउँलेहरूले चाहिँ अहिले यी शक्ति र शक्तिका ग्रुपहरूलाई यति राम्रो तरिकाले डराउन दिएका छन् कि के कुरा। तर के यति डराएकै भरमा शक्तिले यो गाउँ छोडेर जाला त? मेरो विचारमा त शक्तिले यति छिटै हार मानेर गाउँ छोडेर जाँदैन जस्तो लागेको छ। अब अझै राम्रो गाउँलेहरू मिलेर अझै ठुलो एउटा जाल रच्नुपर्छ अनि कहिल्यै पनि निस्किन नपाउने गरी शक्ति, विक्की, चम्पा अनि ती गुन्डाहरू सहित श्रुति र सिर्जनालाई पनि त्यो जालमा पारिदिनुपर्छ। अनि फेरि दुर्गा आमालाई कसले लुकाएर राखेको हो त? यो कुरो पनि छिट्टै पर्दाफास हुनुपर्छ। रामको अनि गाउँलेहरूको जित भएर उनीहरू सबैजना मिलेर गाउँमा बसेको हामीले हेर्न पाउनुपर्छ भन्ने को कोलाई लागेको छ त? अनि रामले बनाएको यो नयाँ नयाँ योजना अनि रामले नयाँ तरिकाले शक्तिलाई हराउँदै गएको देख्दाखेरि को कोलाई खुसी लागेको छ त? त्यो पनि कमेन्टका साथै भिडियोमा लाइक, च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।